ग्लोबल नेपाल, विश्वभरका खबर। सूर्य नअस्ताउने देश जहाँ कहिल्यै रात पर्दैन। नमस्कार दर्शक महानुभाव, म शङ्कर भूषाल, तपाई ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। सबैभन्दा पहिले तपाई हाम्रो च्यानलको सदस्य हुनुहुन्न भने कृपया हाम्रो च्यानल ग्लोबल नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शक महानुभाव, सूर्य नअस्ताउने देश नर्वेको विषयमा आज तपाईहरूलाई केही विशेष र रहस्यमय जानकारी लिएर उपस्थित भएका छौँ। लागौँ आजको जानकारीतर्फ। दर्शक महानुभाव, नर्वेलाई युरोपकै सुन्दर र धनी देश मध्येको एक मान्ने गरिन्छ। वास्तवमै नर्वे युरोपको दोस्रो र विश्वको सातौं धनी देश हो। दर्शक महानुभाव, धरतीमा स्वर्ग खोज्ने हो भने नर्वेको नाम अगाडि आउने गर्छ। यहाँका हिउँै हिउँले भरिएका पहाडहरू, सुन्दर सामुद्रिक किनार एवं त्यसमाथि निर्मित भौतिक संरचनाले नर्वेलाई स्वर्गभन्दा कम बनाएको छैन। झनै आधा रातमा उदाउने सूर्यले हिउँमा ल्याउने चमक तथा बिहानीको कलिलो घामसँगै सुरु हुने सप्तरङ्गी इन्द्रेणी देखेर जो कोही पनि लट्ठै हुन सक्छ। नर्वे युरोप महादेशको उत्तरी भूभागमा अवस्थित प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। नर्वे एउटा यस्तो देशभित्र पर्दछ जहाँ 6 महिनाभन्दा बढी घाम अस्ताउँदैन। नर्वेमा बसोबास गर्ने जनताको रहनसहनलाई विश्वमै राम्रो मानिन्छ। नर्वे नै एउटा यस्तो देश हो जहाँ मध्यरातमा घाम उदाउने गर्छ। नर्वे पृथ्वीको उत्तरी गोलार्ध अर्थात् नर्थ पोलमा पर्ने भएकाले यसको झुकाव सूर्यतर्फ भइरहने गर्छ। त्यसै कारणले यस देशमा मेदेखि जुलाई महिना अर्थात् करिब 74 दिनसम्म घाम अस्ताउँदैन। उक्त समयमा 24 घण्टा लगभग घाम देख्न सकिन्छ। नर्वेमा गर्मीयाममा रातको 12 बजे करिब 33 मिनेटको आसपासमा सूर्य अस्ताउने गर्छ र त्यो पनि एकदमै कम समयका लागि। घाम अस्ताएको 40 मिनेटमा फेरि सूर्य उदाउने गर्छ। यसैगरी अर्को अचम्मको कुरा त के छ भने नर्वेमा ठन्डीको समयमा करिब 2 महिना मात्र सूर्य अस्ताउने गर्छ र उक्त समयमा करिब 24 घण्टा नै अँध्यारो हुने गर्छ। नर्वे विश्वकै 11औं शान्तिप्रिय देश हो र युरोपमा पहिलो शान्तिप्रिय देश मानिन्छ। नर्वे नै एउटा यस्तो देश हो जुन पहिलो विश्वयुद्ध होस् वा दोस्रो विश्वयुद्ध, यसले कुनैमा पनि सहभागिता जनाएन। नर्वेको क्षेत्रफल 3,75,207 वर्ग किलोमिटर रहेको छ भने यहाँ 53,28,000 मानिसहरू बसोबास गर्ने गर्छन्, जसमध्ये अधिकांश मानिसहरू इसाई धर्मप्रति आस्था राख्ने गर्छन्। नर्वेमा मुस्लिम र हिन्दू सम्प्रदायका मानिसहरू पनि बसोबास गर्ने गर्छन्। बसाइको गुणस्तरका हिसाबले नर्वे विश्वकै उत्कृष्ट देशको सूचीमा पर्ने गर्छ। नर्वेले आफ्ना जनताहरूलाई शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षा जस्ता कुरामा विशेष सहुलियत प्रदान गरेको छ। नर्वेमा लगभग 99% भन्दा बढी व्यक्तिहरू शिक्षित रहेका छन्। नर्वे सरकारले एकजना विद्यार्थी बराबर 14,000 अमेरिकी डलरभन्दा बढी पैसा खर्च गर्ने गरेको छ, जसले गर्दा नर्वेका जनताहरूले धरतीमा बसेर स्वर्गको अनुभव लिइरहेका छन्। नर्वेले आफ्ना जनताको प्रति व्यक्ति आयलाई इन्टरनेट मार्फत सार्वजनिक गरिदिने गरेको छ, जसले गर्दा नर्वेमा भ्रष्टाचार पनि हुँदैन र कुनै पनि व्यक्तिले आफ्नो कमाई लुकाउन पनि सक्दैन। नर्वेमा भ्रष्टाचारको मात्रा शून्य जस्तै छ। त्यसैले नर्वे विश्वमै कम भ्रष्टाचार हुने मुलुकको सूचीमा पहिलो नम्बरमा आउने गर्छ। दर्शकवृन्द, नर्वे युरोप महाद्वीपमा पर्ने भए तापनि यो देश युरोपेली युनियनको सदस्य भने छैन। नर्वेमा युरोपेली मुद्रा नभई आफ्नै मुद्रा प्रचलनमा आएको पाइन्छ। नर्वेको मुद्रालाई क्रोन भन्ने गरिन्छ, जुन 1 रुपैयाँ क्रोन बराबर 14 रुपैयाँ नेपाली हुने गर्छ। नर्वे विश्वकै धनी देश मध्येको एक हो। नर्वेको आर्थिक स्रोत त्यहाँ भएको खनिज तेल तथा ग्यास हो। नर्वेलाई युरोपकै सुखी, सम्पन्न एवं सुन्दर देश मान्ने गरिन्छ। नर्वेका जनताहरू अरू देशका तुलनामा एकदमै गुणस्तर तथा सुखी जीवन बिताएका छन्। यस देशमा अपराधको सङ्ख्या शून्य जस्तै छ। यहाँका कैदीहरूले पनि एउटा बन्द कोठाभित्र एकदमै सुखी जीवन बिताउन पाएका हुन्छन्। कैदीहरूलाई कोठाभित्र टेलिभिजन, इन्टरनेट जस्ता उपकरणहरू पनि चलाउन दिइन्छ। नर्वेको राजधानी ओस्लो हो, जुन प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। नर्वेमा प्राकृतिक ग्यास र खनिज तेलको उत्पादन भए तापनि यहाँ यिनै चिज एकदमै महँगो रहेका छन्। नर्वे सरकारले चाहन्छ कि नर्वेका जनता आफ्नो प्राइभेट कार छोडेर सार्वजनिक गाडी चढुन्। यो यस कारण कि पर्यावरणलाई स्वच्छ राखी प्राकृतिक सुन्दरतामा कमी नआओस्।
नर्वेमा त्यहाँका जनताले आफ्नो घरमा टेलिभिजन राख्न चाह्यो भने सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ। दर्शकवृन्द, सन् 2017सम्म आइपुग्दा यस देशमा सम्पूर्ण एफएम रेडियोहरू पनि बन्द भइसकेका थिए। नर्वेमा तिनै पसलबाट मात्र रक्सी खरिद बिक्री गर्न पाइन्छ जहाँ बिन मोनोपोलेट लेखिएको हुन्छ। यसैगरी संसारकै लामो सडकी सुरुङ पनि नर्वेमा नै रहेको छ, जसको लम्बाइ 24 किलोमिटर रहेको छ। नर्वेको कानुन अनुसार देह व्यापारलाई गैर कानुनी मान्ने गरिन्छ। नर्वेली जनताहरू कसैको शरीरलाई पैसाले किन्न अथवा बेच्न खोज्नु महाअपराध ठान्ने गर्छन्। नर्वे सरकारले देह व्यापार अन्त्यका लागि कुनै पनि कसुर बाँकी राखेको छैन। नर्वे र स्विडेन सन् 1814देखि 1905सम्म एउटै देश थिए। पछि सन् 1905मा यी दुई देशहरू अलग अलग भएका हुन्। नर्वेली परम्परा अनुसार विशेष परिस्थितिमा बाहेक यहाँका कुकुरहरूलाई बाँधेर राख्ने अनुमति दिइँदैन। नर्वेमा महिला र पुरुष दुवैलाई समान अधिकार दिइएको छ। त्यसैले नर्वेली महिलाहरू पुरुष जत्तिकै अगाडि रहेका छन्। नर्वेली जनताहरू अरू देशको तुलनामा धेरै पुस्तकहरू पढ्ने गरेका छन्। यहाँ वर्षेनी 2000 भन्दा बढी पुस्तकहरू प्रकाशित हुने गरेको पाइन्छ। दर्शक महानुभाव, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। दर्शक महानुभाव, अर्को भिडियोमा भेटघाट गरौँला। आजलाई बिदा दिनुहोस्। नमस्कार।